मध्य प्रदेशका पूर्व प्रमुख राजेश अहिराज नेकपा एमालेका नेतालाई लाग्यो बलात्कारको आरोप। बलात्कारको आरोप लागेर पक्राउ पुर्जी जारी भएपछि उनी भागे। बालुटारमा गठबन्धनको बैठकमा भयो चर्काचर्की। शेरबहादुर देउवा र केपी शर्मा ओलीको चर्काचर्की भएपछि देउवा उठेर हिँडे। रवि लामिछानेलाई अन्याय भएको भन्दै एक युवकले गरे यस्तो। गभर्नरको मुद्दाले गठबन्धन धरमराएपछि शयन कक्षबाट एक कदम पछाडि हट्यो थर्मल। युएईबाट आएका युवकलाई विमानस्थलमै कठालो समाते घिचघिचाउने प्रहरीमाथि कारवाही। शिक्षक महासंघले भन्यो विद्यालय शिक्षा विधेयक पारित हुने अवस्था नभएसम्म आन्दोलन रोकिँदैन। प्रभु बैंकको सीईओ शेरचनको पक्षमा सर्वोच्चको अन्तरिम आदेश, निरन्तर कामका लागि बाटो खुल्ला। रक्षा नेपालसित सिटिजन्स बैंकको सहयोग। बालुवाटारमा चल्दैछ सत्तारूढ कार्य दलको बैठक। राजनीतिक संयन्त्रको बैठक पनि बस्दै। 3 दिन वर्षा हुने बाली अहिले नकाट्न सुझाव। प्रदूषण नियन्त्रण गर्न विभागले सवारी साधन तथा उद्योगमा अनुगमन बढाउने। काङ्ग्रेसमा देखिएको सरकारप्रतिको असन्तुष्टि असल नियतको झकझकाइ कि शक्तिको बार्गेनिङ। पूर्व प्रदेशका प्रमुख अहिराजमाथि बलात्कारको आरोप, पक्राउ पुर्जी जारी। माओवादीमा 3 महिनाभित्र मध्य प्रदेशमा सबै तहको समिति गठन। विपद प्रभावित क्षेत्रको पुनर्निर्माण गर्न क्षति आकलन थालिएको छ। गृहमन्त्री लेखक हिरासतमा बिन्दास परसाई मजाकमै बित्छ दिन। देशमा भ्रष्टाचार बढेको यादवको आरोप। आन्दोलित शिक्षकबारे सरकारको औपचारिक धारणा। स्कुल फर्किनु विधेयक यसै अधिवेशनमा पारित हुन्छ। भ्रष्टाचारका फाइल विधेयक अदालतले दिन्छ सफाई, अख्तियार लाउँछ सर्वोच्च। जेठमा राजा फर्किने दावी, पाइन्ट लगाएका तान्त्रिकले साधना गरिरहेको खुलासा। सगरमाथा संवाद कार्यक्रमको विषयमा प्रधानमन्त्रीलाई माओवादीले गरायो ध्यान आकर्षण। राजतन्त्र बिउताउन दिवासपना नदेख्न उपेन्द्र यादवको चेतावनी। थम्मन विक हत्या प्रकरणमा अडियो जाँच्न विशेषलाई झिकाउन आदेश। सरकारको स्पष्टोक्ति। गभर्नर नियुक्तिमा ओली र देउवाबीच सहमति भइसक्यो। पृथ्वी राजमार्ग सडक विस्तार, दमौली बजारमा कालो पत्रे सुरु। सगरमाथा संवादबारे माओवादीले गरायो सरकारको ध्यान आकर्षण। शिक्षकहरूलाई यही सरकारले न्याय गर्छ। वैशाखभित्रै विधेयक पारित हुने नेकपा एमालेका नेताको भनाइ। जीप दुर्घटना हुँदा चालकको मृत्यु, सहचालक गम्भीर घाइते। शिक्षक आन्दोलन फकाउँदै सरकार छैन शिक्षकहरूलाई विश्वास भन्छन्, आन्दोलन रोकिँदैन। कर्म कचमचिएको शिक्षक आन्दोलन अडान फेर्दै शिक्षक राजनीतिकरण गर्दै दलहरू। विकास गर्नको लागि जादुको छडी कसैसँग छैन। उप प्रधानमन्त्री सिंह पूर्व राजाको नयाँ वर्ष सन्देशबारे डाक्टर जगबहादुर गुरुङले त्यसमा कुरा कडा छ। शिक्षक आन्दोलनबारे सरकारका प्रवक्ता सरकारले अप्ठ्यारो पारेर राजतन्त्र ल्याउन खोजेको हो त। 4000 ई सेवा प्रयोगकर्ताको 1 करोड बढी रकम चोरी गर्ने युवक पक्राउ। दाउन्नेको बाटो भएर आउँदा मेरो साथीको ढाड नै सर्कियो। पुष्पकमल दाहाल प्रचण्ड आफू प्रधानमन्त्री हुँदा केही नगरेका प्रचण्डले अहिले ढाड सर्किएको कुरा निकालेर जनतालाई दिग्भ्रमित पार्दै देश र जनताको निम्ति 70 वर्ष पार हुँदा पनि 25 को जवान जसरी दौडिरहेको छु प्रचण्ड। शिक्षक महासंघले भन्यो विद्यालय शिक्षा विधेयक पारित हुने अवस्था नभएसम्म आन्दोलन रोकिँदैन। र रवि लामिछाने र राजसभाका लागि सुखद रहेन वर्ष 2081-82 मा कस्तो होला त? रवि लामिछाने छुटेर फेरि लगातार राजनीतिमा फर्किएलान् त? लामिछानेको रिटमा कैफियत प्रतिवेदन मगाउन सर्वोच्चको आदेशमा कैफियत प्रतिवेदन आयो त? कहिले हुन्छ त रवि लामिछानेको मुद्दाको फैसला? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष नेकपा माओवादी केन्द्रको वन वातावरण तथा जलवायु विभागले आगामी जेठ 2 गतेदेखि 4 गतेसम्म काठमाडौँ हुने सगरमाथा संवाद तय भएकोमा स्वागत गर्दै कार्यक्रमहरू सहमति आधारमा साझा अवधारणा तयार गर्न ध्यान आकर्षण गराएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री एवं उक्त संवाद कार्यक्रमको निर्देशक समितिका अध्यक्ष ओलीलाई भेटेर माओवादी केन्द्रको सो विभागका प्रमुख माधव सापकोटा सहितको टोलीले यस कार्यक्रमका लागि विगतमा भएको प्रयास समेतलाई मानेर साझा अवधारणा ल्याउन आग्रह गरेको हो। प्रधानमन्त्री ओलीले सबै राजनीतिक दल र पक्षले विचार भन्दा माथि उठेर यसलाई सफल बनाउनु पर्नेमा जोड दिँदै यस्तो राष्ट्रिय महत्त्वका कार्यक्रमहरू सरकारमा भएका पार्टीले मात्रै पक्षधरतामा हुने कुनै सम्भावना नरहेको स्पष्ट गर्नुभएको छ। उहाँले यसलाई सफल बनाउन विभिन्न राजनीतिक दलसँग पत्राचार गरिने जनाउनु भएको छ। सरकारले पहिलो पटक जलवायु परिवर्तन, हिमाल र मानव जीवनको भविष्यलाई केन्द्रमा राखेर हरेक 2 वर्षमा यस प्रकारको विश्वव्यापी संवाद आयोजना गर्न लागेको हो। त्यस्तै विद्यालय शिक्षा विधेयक 96वटा दफामा दफादार छलफल सकिएको छ। संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको उपसमितिले मंगलबारसम्म 96वटा दफामा छलफल सकाएको हो। आज 4वटा दफा पारित भएको छ। सबै गरेर 96वटा दफा सकियो, जसमध्ये 10-12वटा दफा पारित हुन बाँकी छ। समिति सचिव दशरथ धमलाले बताएका छन्। उनका अनुसार करिब 1250वटा संशोधनमाथि पनि छलफल सकिएको छ। बिहिबारदेखि निजी विद्यालय र शिक्षकको विषयमा छलफल हुने भएको जनाइएको छ। सबैभन्दा पेचिलो बनिरहेको विषय पनि निजी विद्यालय र शिक्षकको विषय हो। शिक्षकले आफ्ना माग पूरा गर्न ऐनमा समावेश गर्न र शिक्षा ऐन जारी गर्न माग गर्दै काठमाडौँमा आन्दोलन गरिराखेका छन्। शिक्षकको माग सम्बोधन गर्न आगामी अधिवेशनमा संसदमा पेश गर्ने गरी उपसमितिले छलफल गरिरहेको जिक्र गरिएको छ। सशस्त्र प्रहरी असही थम्मन विकको हत्या प्रकरणमा उच्च अदालत जनकपुरले मोबाइल अडियो परीक्षणमा संलग्न विशेषज्ञलाई अदालतमा झिकाउन आदेश दिएको छ। बुधबार उच्च अदालत जनकपुर न्यायाधीश नरेश्वर भण्डारी र जगदीश घिमिरेको संयुक्त इजलासले साइबर विशेषज्ञ आनन्द निरौलालाई बयानका लागि उपस्थित गराउन आदेश दिएको हो। यसअघि पनि प्रहरी प्रधान कार्यालयको साइबर ब्युरोबाट दुई विशेषज्ञ आनन्द निरौला र दपेक्षी शेर्पालाई अदालतमा बोलाउन आदेश भएको थियो। तीमध्ये शेर्पाले अदालतमा बयान दिएका थिए, तर निरौला कोरियामा तालिममा रहेको कारणले सो बयान दिन सकेका थिएनन्। उच्च अदालत जनकपुर धामका सूचना अधिकारी तथा उपरजिस्ट्रार सुशील यादवका अनुसार निरौला र शेर्पा दुवैजनाले असै विक हत्यामा संलग्न ठहर गरिएका आरोपीहरूको मोबाइल फोनमा भएको अडियो कल परीक्षण गरेका थिए। परीक्षणको विषयमा अझ स्पष्ट जानकारी आवश्यकता परेकाले निरौलालाई पुनः अदालतले बोलाएको हो। यो मुद्दा जिल्ला अदालत महोत्तरीले मध्य प्रदेशको निलम्बित सांसद अभिराम शर्मा, जलेश्वरका पूर्व मेयर रामशंकर मिश्र, सुरेन्द्र पाण्डे र धर्मेन्द्र राय सहित 7 जनालाई जन्मकैदको फैसला सुनाएको छ। 25 भदौ 2072 सालमा दोस्रो मधेस आन्दोलनको क्रममा विक हत्या भएको थियो। सो 28 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा र 25 जना विरुद्ध आगजनी मुद्दा दर्ता भएको थियो। 28 मङ्सिर 2080मा जिल्ला अदालत महोत्तरीले नेता शर्मा सहित 7 जनालाई जन्मकैद र नेकपा एमालेको संघीय सांसद लक्ष्मी महतो कोइरी र पवन कापडलाई सरसफाई दिएको थियो। पुनर्वेदनको म्याद समाप्त भएपछि उच्च अदालत जनकपुरले सो मुद्दामा साधक सुनवाई गर्दै आएको छ। जन्मकैद तथा 20 वर्ष वा 20 वर्षभन्दा माथिको सजाय पाएको मुद्दामा साधक सुनवाई गर्ने कानुनी प्रावधान रहेको छ। सुदूरपश्चिम प्रदेश सभामा नेकपा एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलको आलोचना बढिरहेको बेला उनलाई दलको नेताबाट हटाउने तयारी भएको छ। कानुन विपरीत चार पाङ्ग्री सरकारी गाडी लिएर दुरुपयोग गरिरहेको सार्वजनिक अभिव्यक्ति दिँदा धार्मिक स्थलको दुष्प्रचार भएपछि विरोध भइरहेको अवस्थामा एमाले पार्टी नेतृत्व रावललाई दल नेताबाट हटाउने तयारी भएको छ। बुधबार एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सुदूरपश्चिमका नेताहरूसँग छलफल गरेर दलको नेताबाट रावललाई हटाउन सहमति दिएको स्रोतले जनाएको छ। दलका नेता रावलले पार्टी नेता कार्यकर्तालाई व्यवस्था गरी स्वार्थमा लागेको नियुक्तिमा पार्टीको छलफल नगरी एकलौटी गरेको सरकारी गाडीको दुरुपयोग गर्दा हचुवाको भरमा सार्वजनिक अभिव्यक्ति दिँदा पार्टीलाई क्षति पुगेको ठहर एमाले नेतृत्वले गरेको बताइएको छ। नेता रावललाई हटाएर कसलाई दलको नेता बनाउने भन्ने बारे छलफल भइरहेको एमाले स्रोतले जानकारी दियो। गठबन्धन फेर्न माओवादी नेताहरू सक्रिय कम पूर्णबहादुर खड्का, ज्ञानेन्द्र कार्की रहेको जनाइएको छ। उता आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले वीरगञ्जमा भड्किएको सामाजिक सद्भाव कायम गर्न सरकार असफल रहेको टिप्पणी गरेका छन्। आजपा अध्यक्ष शाहले आज सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै वीरगञ्जमा सरकारले सामाजिक सद्भाव एवं अमन चैन कायम गर्न गम्भीर नदेखिएको भन्दै दुःख व्यक्त गरेका छन्। विगत 5 दिनदेखि वीरगञ्जमा साम्प्रदायिक तनाव एवं कर्फ्यूको सकसमा बीच बाँचिरहँदा समेत सरकार किन कानमा तेल हालेर सुतेको होला भन्दै आजपा अध्यक्ष शाहले प्रश्न गरेका छन्। वीरगञ्जवासी लगातार 5 दिनदेखि साम्प्रदायिक तनाव एवं कर्फ्यूको सकसमा बाँचिरहँदा सरकारमा किन कानमा तेल हालेर सुतिरहेको होला? वीरगञ्जबाट 3-3वटा संघीय मन्त्री रहेको ओली सरकारले वीरगञ्जको पीडादायी अवस्थाप्रति गम्भीर नदेखिनु दुःखद हो, आजपा अध्यक्ष शाहले लेखेका छन्। देशको आर्थिक राजधानी एवं प्रमुख सहरको जनजीवन दिनानुदिन बिग्रिँदै गएको भए पनि सरकार मौन बस्नु लज्जाको विषय भएको टिप्पणी शाहले गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको संघीय सरकारमा वीरगञ्जबाट नेकपा एमालेका नेता राजकुमार गुप्ता, संघीय मामिला मन्त्री नेपाली कांग्रेसका नेता अजय चौरासिया, कानुन मन्त्री र जनता समाजवादी पार्टी नेता प्रदीप यादव खानेपानी मन्त्री रहेका छन्।
उता सत्ताधारी दल नेपाली कांग्रेस र नेकपा एमाले सम्मिलित कार्यदलको बैठक जारी छ। बैठक प्रधानमन्त्री सरकारी निवास बालुवाटारमा जारी रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठक 5:30 बजेदेखि जारी रहेको नेताहरूले बताएका छन्। बैठकमा सडक आन्दोलनमा रहेका शिक्षकहरूको मागबारे छलफल भइरहेको भनिएको छ। आज उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक पनि बस्दैछ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा 8 सदस्यीय संयन्त्र बनाइएको छ। संयन्त्रको कार्यदल नेपाली कांग्रेसको तर्फबाट 4 जना, नेकपा एमालेको तर्फबाट 4 जना सदस्य रहेका छन्, जसमा कांग्रेस उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक, महामन्त्री गगन कुमार थापा, परराष्ट्र मन्त्री आर्जुना देउवा रहेका छन्। यस्तै नेकपा एमालेको तर्फबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल रहेका छन्। यस्तै जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नेपालमा राजतन्त्र बिउताउने कुरा दिवा सपना हुने बताएका छन्। जनता समाजवादी पार्टी नेपालको महोत्तरी जिल्ला अधिवेशनको उद्घाटन सत्रमा उनले नेपाली जनताको त्याग र बलिदानले ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र कसैले चाहेर पनि समाप्त नहुने बताएका छन्। उनले केही व्यक्ति र केही शक्ति मिलेर लोकतन्त्रलाई समाप्त गरेर देशमा राजतन्त्र बिउताउने प्रयास गरिरहे पनि जनता सजग र चनाखो भएकाले उनीहरूको प्रयास असफल हुने उनको भनाइ छ। अध्यक्ष यादवले वर्तमान सरकारप्रति जनतामा आक्रोश र निराशा रहेको समेत उल्लेख गरे। देशमा विद्यमान नकारात्मक र निराशाजनक परिस्थितिको जिम्मेवारी वर्तमान सरकारको रहेको र उनीहरूलाई आउँदो दिनमा जनताले निर्वाचन मार्फत जवाब दिने बताएका छन्। यी सेवाबाट 1 करोड रुपियाँ बढी रकम चोरी गर्ने युवक पक्राउ परेका छन्। प्रहरीले काठमाडौँको अनामनगरमा बस्ने कञ्चनपुर कृष्णपुर नगरपालिका 1 का 22 वर्षीय राहुल बुढालाई पक्राउ गरेको छ। विभिन्न व्यक्तिहरूलाई एसएमएस मार्फत फिसिङ लिङ्क खाता पठाई खाता सस्पेन्ड हुन लागेको भनी चेतावनी दिए। भेरिफाईको लागि लिङ्क खोल्न लगाई सेवामा अनाधिकृत पहुँच पुर्याई 4000 भन्दा बढी व्यक्तिबाट रकम चोरी गरेको प्रहरीले जानकारी दिएको छ। उनले पशुपति ग्लोबल इनोभेसनको खाताहरूमा 1 करोड 2 लाख रुपियाँ बराबरको रकम ट्रान्सफर गरी रकम चोरी गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाइएको छ। देशमा राजनीतिक गर्मी बढेको छ। सरकारभित्रका दलहरूबीच मतभिन्नता चुनिँदो छ। मतभिन्नता चुनिँदा एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकार ढल्ला कि भन्ने अटकलबाजी भइराखेको छ। प्रमुख सत्ता साझा दल नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला नेतृत्वको सरकारप्रति असन्तुष्ट नभएको केही महिना नै भयो। अहिले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले समेत सार्वजनिक रूपमा सरकारको आलोचना गर्न थालेका छन्। राजावादी आजकी भोलि व्यवस्था ढलिहाल्ने जस देखाएर सडकमा रहेको अवस्था छ। उसैगरी प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू सरकार विरुद्ध सडकमै छन्। राजनीतिक गर्मी बढेर जाँदा राजनीतिको केन्द्रमै छैन। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन माओवादी केन्द्रको उपाध्यक्ष मनोनित भएपछि भण्डारी फेरि एक पटक चर्चामा रहेकी छन्। पूर्व उपराष्ट्रपति पुनलाई आधिकारिक रूपमै चैत्र 18 गते र 19 गते बसेको माओवादी केन्द्र पदाधिकारीको बैठकले पार्टी नेतृत्वमा मनोनयन गरेपछि भण्डारी पनि राजनीतिक नेतृत्वमा फर्किने सम्भावना बलियो बन्दै गएको छ। यद्यपि राष्ट्र प्रमुख भइसकेको व्यक्ति पार्टी राजनीतिमा फर्किनु शोभनीय नहुने भन्दै पुनको आलोचना भइरहेको छ। भण्डारी पनि पार्टी राजनीतिमा फर्किने गरी गरेको गतिविधिले आलोचना बाहिर रहन सकेकी छैनन्। विद्यादेवी भण्डारीको राष्ट्रपति कार्यकाल सकिएको 2 वर्ष पुगेको छ। दुई कार्यकाल देशको राष्ट्रपति भूमिकामा बसेर 28 फागुन 2079 मा उनी उक्त भूमिकाबाट टाढा भएकी थिइन्। बिस्तारै बोल्न चाहिरहेको मात्र कम बोल्ने स्वभावकी भण्डारी राष्ट्रपति हुनु पूर्व एमालेको उपाध्यक्ष थिइन्। राष्ट्रपति पछि पनि उनको पार्टीसँगको सम्बन्ध टुटेको थियो। स्वतन्त्र भइरहे देशको अभिभावकीय भूमिका निर्वाह गर्न उनी सक्रिय रहिन् 7 वर्ष, तर उनको पार्टी राजनीतिकप्रति मोह भने अझै ताजी रहेछ। भण्डारीले राष्ट्रपति कार्यालय सकिए लगत्तै लिएको पार्टी सदस्यताले पुष्टि गर्छ। 28 फागुन 2079 मा उनको कार्यकाल सकियो। भोलिपल्ट उनी शीतल निवासबाट बाहिरिन्। त्यसको 3 महिनापछि वैशाख 1 गते भण्डारीले एमालेको पार्टी सदस्यता पुनः लिएकी थिइन्। उता सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले गभर्नर नियुक्ति चाँडै गर्ने बताएका छन्। बुधबार आज मन्त्री परिषदको निर्णयहरू सार्वजनिक गर्ने क्रममा पत्रकारले सोधेको प्रश्नमा जवाब दिने क्रममा उनले नियुक्तिमा ढिलाइ भएको स्वीकार गरेका छन्। गभर्नर नियुक्ति ढिला भएको छ, यो चाँडोभन्दा चाँडो नियुक्त गर्छौं। अब 1 अरबको कति कुरा सुन्छौ, त्यो 1% पनि सत्यता छैन। यो मिलिजुली सरकार हो। सरकारमा कांग्रेस, एमाले सहित अन्य थुप्रै पार्टी छन्। यस्तो महत्त्वपूर्ण विषय आफ्नो चासो हुन सक्छ, उनले बताएका छन्। केपी ओली नेतृत्वको गठबन्धन सरकार सञ्चालनका लागि गठित दुई दलीय संयन्त्रका सदस्य हुन् गगन थापा। सुरुवातदेखि नै सरकारलाई सफल बनाउन भूमिका खेल्दै आएका उनी पछिल्लो समय भने सरकारको काम र प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्टि जनाइरहेका छन्। सरकारको गति र मति ठिक नभएको तर्क गर्दै उनले सरकारप्रति कडा व्यङ्ग्य गर्दै हिँडिराखेका छन्। यस्तै अदालतले पक्राउ अनुमति दिएसँगै मध्य प्रदेशका पूर्व प्रमुख राजेश झा अहिराज फरार रहेका छन्। फौजदारी कसुरमा काठमाडौँ जिल्ला अदालतले उनीविरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। चैत्र 25 मा उनीविरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भएको जिल्ला अदालत काठमाडौँको एकजना अधिकृतले बताएका छन्। उनीविरुद्ध युवतीले बलात्कार गरेको आरोप लागेको छ। 23 वर्षीय युवतीले उनीविरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जारी दिएका छन्। अहिराजले पीडितलाई काठमाडौँ स्थित उनको निवासमा गएर बलात्कार गरेको आरोप लागेको छ। पीडितको जारी दर्ता गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी विश्व अधिकारीले रातो पार्टीले बताए। उनले भने, जबरजस्ती करणीको जाहेर दर्ता गरेर आवश्यक अनुसन्धान भइरहेको छ। माघ 2 मा महिला बालबालिका सेवा केन्द्रमा उनी विरुद्ध जाहेर दर्ता भएको थियो। यससँगै कालीमाटीमा रहेको महिला बालबालिका सेवा केन्द्रमा कार्यालयले अहिले भद्रकाली स्थित जिल्ला प्रहरी परिषदको कार्यालयमा अवस्थित छ। झा 2070 फागुन 7 मा मध्य प्रदेशको प्रमुख नियुक्त भएको जनाइएको छ। 9 महिना अघि नेपाली काङ्ग्रेस र नेकपा एमाले एकसाथ सत्ताको भर्याङ उक्लिँदै गर्दा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले भनेका थिए, दुई ठूला दलहरू आफैभन्दा स्वार्थ समूहले मिलायो, त्यसबेला सत्ताबाट हट्नु पर्दाको आक्रोशको रूपमा अर्थ्याउँदै प्रचण्डको उक्त दाबीलाई सत्तासीन दलका नेताहरूले खण्डन गरेका थिए। तर अहिले तिनी सत्तारूढ दलका जिम्मेवार नेताहरूले प्रधानमन्त्रीको बेडरुम समेत यस्ता स्वार्थ समूह र बिचौलियाहरूको पहुँच रहेको खुलाएका छन्। सत्ता साझेदार काङ्ग्रेसका महामन्त्री गगन थापा नै पार्टी निकट बौद्धिक पेसाकर्मीको कार्यक्रममा मंगलबार सम्बोधन गर्दै बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म हुने बताएका थिए। सरकार सञ्चालन सम्बन्धी उच्चस्तरीय राजनीतिक संयन्त्रका सदस्य समेत रहेका थापाले मूल नेतृत्वमा उत्साह र गति नदेखिँदा सरकारलाई हेरेर अहिले राम राम भन्नु बाहेक अर्को अवस्था आएको टिप्पणी गरे। सरकारले कतिपय निर्णय गर्यो, त्यो गर्नुपर्ने आवश्यकता नै थिएन। चलाउनु नपर्ने कर्मचारीले अनावश्यक रूपमा चलाएर मानिसहरूलाई सडकमा आउनुपर्ने अवस्था सरकारले बनाइदियो। यस्तो अवस्थामा हामीले राम राम भन्ने हो, केही गर्न सकिँदैन। सुरुवातमा गठबन्धन सरकारलाई सफल बनाउन लागि परेका महामन्त्री थापा पछिल्लो समय असन्तुष्ट छन्। उनले सरकारको कार्यशैली र कतिपय कदमको खुलेर आलोचना गर्दै आएका छन्। काङ्ग्रेसका थापा मात्र होइन, अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि सरकारप्रति असन्तुष्ट सुनिँदैछन्। संस्थापन इतरका सबैजसो नेताहरू सरकारको कार्यशैली र निर्णयप्रति असन्तुष्ट रहेका छन्। दुई ठूला दल मिलेर बनेको शक्तिशाली सरकार जसरी पनि बन्नु पर्थ्यो त्यसरी अगाडि नबढेको बुझाइ उनीहरूको छ। इतर समूहका नेता डाक्टर शेखर कोइरालाले त अहिले सरकारले गरेको कामको स्वामित्व नै काङ्ग्रेसले लिन नहुने मत व्यक्त गर्दै आइराखेका छन्। त्यसो त शक्तिशाली मानिएको सरकारले सही गति पक्रिन नसकेको काङ्ग्रेसका संस्थापन पक्षका नेताहरूले पनि स्वीकार गरेका छन्।